दाजु जय सियाराम। दाजु सुन्दै हुन्छ?
हजुर आवाज आएन, 50 पोइन्ट जान्छ होला जस्तो लागिरहेछ आज।
जति जाओस् दाजु, तर त्यत्रो जहाँ त चुपचाप बसियो देवसेना भएर, अब त के। दाजु विराटनगर कहिले आउनुहुन्छ हजुर दसैँमा?
हेरौँ, म खबर गरौँला नि।
हस् दाजु, यसपालि चाहिँ भेट्छु हजुरलाई।
हस्।
हुन्छ दाजु, हाम्रो जहाँ छौँ हामी त्यहीँ छौँ।
जसलाई भाग्नु छ बेचेर निस्किँदा हुन्छ, जसलाई बस्नु छ बस्नु होला, त्यति हो। जसको कन्ट्रोल छैन तिनीहरूले लसै गर्ने।
मैले त हजुरलाई भनेको थिएँ सर, 300 रुपियाँ पुग्यो भने पनि म वेट गरेर बसिरहन्छु भनेको थिएँ, अहिले पनि म त्यहीँ छु।
हो, तपाईँ जस्तो हुन्न नि नवीनजी। 34 पोइन्ट अस्ति पनि यसरी त घटाए, सेलर थिएन, बायर नदेखेपछि झ्याप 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 दिँदै घटाइदिए कि।
हजुर हजुर दाजु
नत्र यति घट्नुपर्ने कारणै थिएन नि अस्ति पनि।
हेलो, जय श्रीराम सर, सम्पूर्ण नमस्कार।
नमस्कार। आज त दसैँको खर्च निकाले होला दाजु।
र
सन्डे
400सम्म त बस्यो, 500 300 गए पनि बसिन्छ। स्क्रिप्टमा विश्वास हुनु पर्यो। आफ्नो है इन्डिभिजुअल कुरा अरे, अरू त अब को के गर्छ, ढुक्क बसिएको आनन्दसँग।
हामीले त आफ्नो व्यक्तिगत कुरा राखेको हो, साथीहरूको कुरा के के हुन्छ।
अब त नि आफ्नो व्यक्तिगत कुरा हो, आफ्नो स्क्रिप्टमा आफूले लगानी गर्ने हो। अब जसरी डाउन भयो त्यसरी फर्किया पनि मान्छेले देखेका छन् होइन, जसरी आउँछ त्यसै जान्छ, फेरि आउँछ जान्छ। यो त अब तलमाथि गर्न जान्नेले कमाउने हो, न कि चुप्प लाएर बस्नेले कमाउने हो जनरली। अब
हो नि सर, हाम्रो अरविन्द सर त अब हाम्रो त स्मार्ट प्लेयर, स्मार्ट ट्रेडर।
के स्मार्ट ट्रेडर, म त किनेर चुप्प लाएर बस्ने हो अलिअलि, अब धेरै चलाउनु जान्दैन। ठिकै छ। 2 दिनसम्म सर्किट लाग्यो भने त देख्यो गएर, 5-7 सर्किट लाग्यो भने देखायो मैले उहीलाई एनएफएसमा। त्यही भएर मलाई त केही डर छैन, आफ्नो पैसा हो, लोन ल्याइन्न, आफ्नो कमाएको हालिन्छ, बसिन्छ चुम्म लाएर, जहिले हुन्छ त्यहीलाई फालिन्छ आनन्दसँग।
डर लाग्नेले त फाल्नु नै पर्छ, त्यो राम्रै हो।
यस्तो डराउने मान्छे त यो सेयर मार्केटमै नआयो भएको होइन र सर। दुनियाँ छ त गरी खाने, बिजनेस छ, जब छ, के के छ के के छ। अब 5% 10% घट्यो भने त्यसपछि गएर डराएर फाल्ने, अनि हर्रो भएर 20% बढ्यो भने किन्न आउने, रातो भएपछि फाल्ने भएपछि त्यो त अब हामीलाई दान दिन आयो त होला।
पक्कै पनि 35 पोइन्ट गयो गयो।
कितनी बीमारियां हैं, ये दिल मैं किस किस को दूं।
तल कमेन्ट गरिरहनु भएको छ कसले कसले, सिन्धुमा सर्किट लाउनु पर्यो सप्तकोशीमा। आज हामीले लगाएर देखाऊँ न सबैलाई, कति अपरेटरलाई मात्रै भनिरहने हो क्या। 10 किताब 20 किताब 50 किताब 2% माथिमा खानु सुरु गरौँ त। यहाँ कतिजना छौँ? 570 जना छौँ। अहिले भर्खर सर्किट लाग्छ। कति छ र सेलर? घट्या बेलामा चाहिँ
सेलर त छँदै छैन नि।
हो, सबैलाई थाहा। अब घट्या बेलामा चाहिँ अरूको दोष चाहिँ अरूको टाउकोमाथि बढाइदिने, बढ्या बेलामा चाहिँ मैले गर्दा बढ्यो भने यसरी चम्मा लाएर बसेर कहाँबाट हुन्छ र? एउटाले दुनियाँलाई कमाइदिने हुन्छ र? तपाईँलाई त कमाउनु छ नि त। 10-10 किताब 20-20 किताब सबले अलि 1.5% 1% 2% माथि किन्दै जाने नि इमिडिएटली अहिले भर्खर यो जे पनि हुन्छ। अब त्यो सबैले सोच्दैन त्यसपछि।
दाइ जय सियाराम।
जय सियाराम, जय सियाराम आदित्य भाइ, के छ?
दाइ म भर्खर विराटनगर आइपुगेँ।
ए, पानी परिरहेछ?
यता त छैन दाइ, गर्मी छैन लास्टै।
बबाले पानी पऱ्यो त यहाँ त।
यहाँ छैन दाइ, धरानमा पनि बबाले परिरहेको थियो, यता चाहिँ छैन भनौँ न अहिले त।
आदित्य सर, विराटनगरमा स्वागत छ है।
हजुर धन्यवाद हजुर। हाम्रो दाइ हजुर कहिले आउने विराटनगर?
बताउँला बाबु।
ए हस् हस् हस्। यो मार्केटमा दाइ आज यो नेप्सेमा झगडा सगडा गरेर पनि अलिअलि माहौल बिगारे जस्तो छ हौ, न्युजले फेरि यस्तो हालेको हालेछ।
यस्तै हो नि, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ यो कुराहरू कमन हुन्। सेभोन नेप्से भ्रष्टाचारको अखाडा भएको छ।
त्यही त दाइ, अब बिस्तारै बिस्तारै क्रान्ति आउला दाइ। अब हामी जस्तो जेनजी युवा लागेका छौँ, अब केही न केही गर्छौँ दाइ।
राधा वल्लभ श्री हरिवल्लभ।
आज दसैँको पनि अब ब्रोकरले आज पेमेन्ट दिने जस्तो लाग्यो मलाई, त्यो भएर नै अलिअलि आएको होला हुन त। तर यस्तो पनि हुन्छ, अब एकैचोटि सगरमाथा जाँदा पनि त ठाउँ ठाउँ रोकिँदै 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 जाने हो नि। प्र्याक्टिकल्ली पनि सोच्नुपर्छ, एकैचोटि 10 दिन 15 दिन बढ्ने हुँदैन नि त, अलिअलि करेक्सन आउँदै आउँदै स्ट्रङ हुँदै जाने जस्तो लाग्छ है मलाई चाहिँ। हुन त बढेको रेगुलरै बढेको राम्रो हुन त, त्यही पनि।
30 मिनट मात्र बाँकी छ है। मेरो त टिएमएसै गयो। एसएपिडिएलमा त 55 सम्म सेलरै देखिएन, के भयो? आते जाते जो मिलता है तुम सा लगता है।
हम तो पागल हो जाएंगे ऐसा लगता है, हो तेरे प्यार में, तेरे इंतजार में, हो तेरे प्यार में, तेरे इंतजार में। हो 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 हो। 33 पोइन्ट माइनस, तर सिन्धु प्लसमा छ र सप्तकोशी प्लसमा छ। ल 60मा 500 कित्ता जो मिलता है। माथि तल।
जय सियाराम, जय सियाराम।
के हुन्छ? फ्लोर खाली हो कि हुन्न?
दाइ एउटा मेसेज आयो, ब्लक हानिदिनु पर्यो। यो मेसेजलाई ब्लक हानिदिनु पर्यो, हेर न फेक आइडी बनाएर आउने।
मधुकरलाई?
हजुर।
ल ब्लक गरिदिए बाबु, thank you.
त्यो आइडी पनि फेक क्या दाइ, भर्खर नयाँ आइडी खोलेर आएको रहेछ।
ओरिजिनल आइडीबाट ब्लक खाइसक्यो, अब यता आएर के बोल्नु पर्यो? यसमा पनि अब अर्को आइडी बनाएर आउँछ बिचरा।
आदित्यजी फर्किनु भयो।
भर्खर आइपुग्यो।
आज सप्तकोशीको फ्लोर खाली हुन्छ कि हुन्न? यसमा 10,000 हाम्रै छ।
दाइ, सर्किट रेन्ज त बिहानै खुलिसकेको थियो।
फेरि।
हो, त्यो नराम्रो भन्ने मान्छेले चाहिँ बरु जसले लिस्ट गर्यो त्यसलाई चाहिँ बरु कारवाही गर्नुपर्ने होइन दाइ?
हामीले त गरेका छैनौँ लिस्टिङ। सप्तकोशी 10,000 हटाइदिनु नि तपाईँको सेलिङ।
दाइ, अर्को पनि आयो एउटा फेरि नयाँ जादुगर।
कुन चाहिँ हो?
नयाँ लेटेस्ट हेर्नु न।
खै त जादुगर के?
RINDR भन्ने कि के छ नि दाइ?
आइएन हेलो झोलेहरू। अब तिमी झोले बनेर किन आउने, तिमी पनि जाऊ। होइन? हात धोएर आएँ अनि ताण्डव सुरु गर्छौँ ल।
हुन्छ दाइ, हुन्छ।
दाइ।
साथीहरू, पोजिटिभ हुनुपर्छ। अब यस्तो छ, आजसम्मको लागि बेचेकोलाई चाहिँ ब्रोकरले पैसा दिने भएको आज दसैँको सेयरिङ पनि आएको होला। भोलिदेखि त पैसा पनि नदिने होला। म त्यो
हो नि।
आज अन्तिम हो पैसा पाउने।
आज त्यही भएर सेयरिङ आएको, तर लास्टको 15 मिनटमा बाइङ आउन सक्छ, सम्भावना चाहिँ छ।
होइन, आउँछ। अब ढुक्कले बस्दा हुन्छ। लिने किन्ने बेला भएको छ क्या अहिले चाहिँ, बाइङ मजाले आउँछ।
हो, राम्रो छ हजुर, राम्रो छ। म नराम्रो कसैलाई भन्दै भन्दै म नराम्रो कसैलाई भन्दिनँ र उयो कसैलाई पनि गर्दै गर्दिनँ हजुर, सब राम्रो छ। हजुरसँग भएको स्टकलाई नराम्रो भन्दिनँ नि म। अब पोलिसीहरू के के चेन्ज, आज 4 बजे एउटा न्युज आउनेवाला छ भन्ने कुरा चाहिँ आएको छ है। हेरौँ हजुर, त्यो न्युजको प्रभाव कस्तो हुन्छ भन्ने कुरा हो।
हजुर मिलन सर।
दाजु अब शिव ताण्डव गर्नुपर्छ बिस्तारै।
अब अच्छा।
साथीहरू अझै पनि मौका छ है, मौका छ। हाई क्यापमा सेलिङ गरेर लो क्यापमा आउनु होला भन्न चाहन्छु होइन। फेरि अनि पछि अनि पाइएन दाइ घटाइदिनु भनेर नभन्नु नि, फेरि रोइलो नगर्नु नि। फेरि हाई क्यापबाट लो क्यापमा सिफ्ट हुने उत्तम समय जस्तो लाग्छ होइन मलाई चाहिँ। अब बाँकी तपाईँहरूको आफ्नो मर्जी।
राधा वल्लभ श्री हरिवल्लभ।
तर अब इन्डिभिजुअल स्टक मार्केट घटे पनि इन्डिभिजुअल स्टकहरू चल्नु पर्ने जस्तो लाग्छ मलाई चाहिँ। अब इन्डिभिजुअल स्टकहरू चल्छन् क्या, इन्डेक्सले त्यति फरक नपार्ला अब बिस्तारै बिस्तारै।
ल सप्तकोशीमा मौका तल तल खाने मौका पायो है।